बागमती प्रदेश सरकारका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री कृष्णकुमार तामाङले कागेश्वरी मनोहरा नगरपालिकाभित्र सञ्चालित विभिन्न खानेपानी आयोजनाको अनुगमन गरेका छन्। शुक्रबार खानेपानी आयोजनाको अनुगमन गर्दै मन्त्री तामाङले निर्माणाधीन खानेपानी आयोजनाहरू समयमै सम्पन्न गर्न सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। उनले खानेपानी आयोजना सम्पन्न गर्न आवश्यक पर्ने बजेट अभाव हुन नदिई जनताको आधारभूत आवश्यकता पूरा गर्न प्रदेश सरकार गम्भीर रहेको उल्लेख गरेका छन्। मन्त्री तामाङले आयोजनाहरू निर्धारित समयभित्र सम्पन्न भएपछि कागेश्वरी मनोहरा नगरका नागरिकलाई स्वच्छ र पर्याप्त खानेपानी सुविधा उपलब्ध हुने अपेक्षा गरे।
उताबाट सङ्घीय सरकार र एडिबीबाट नहुने परिस्थिति बन्यो भने यो कुरामा हामी लगानी गर्नको लागि म मेरो डिभिजनको प्रमुखजी यहीँ हुनुहुन्छ, उहाँलाई फाइल उठाएर पठाउँछु।
भोलि नै फाइल
म अर्थबाट स्रोत व्यवस्थापन गर्ने कुरामा म तयार छु, यो सम्पन्न गरौँ। यसै वर्ष यहाँको जनतालाई चाहिँ पानी खुवाउने कुरामा प्रदेश सरकार तयार छ र स्थानीय सरकार पनि हामी सबैजना सहकार्य गरेर गयो भने नतिजा निकाल्न सक्छौँ भन्ने कुरा हो। अर्को कुरा यो 8 करोडको कुरा छ, 45 को, यो 45 त लगभग 1 करोड 50 लाखको इस्टिमेट छ अरे, यसको त लगभग पैसा पुग्न सक्छ 1/3लाई।
गर्न सकियो। त्यो त हुने हो,
यो तर 1.35 को लागि चाहिँ 8 करोडको लागि चाहिँ 270 चाहिन्छ, यसको लागि पनि रकम अन्तर गर्नुपर्छ। हाकिम साहबले यसलाई पनि अलिकति छिटो फाइल अगाडि बढाउनुहोस् होइन।
रकम गरौँ, यसमा पैसा थपेर गर्नु पऱ्यो,
फिल्डमा फेरि के हो भने अहिले समस्या चाहिँ के हो भने दाइलाई मैले अस्ति पनि भनेको थिएँ, सङ्घीय सतहको त्यो 10 करोडको यो मूल पानीको यसको पनि ठेक्का गर्न किन समस्या छ भने मैले बारम्बार उहाँहरूलाई सोधिरहेको छु कि किन गर्न सकिनँ त्यो ठेक्का, किन नगरे अहिलेसम्म, किन नगरे, भोलि पैसा खर्च गर्न सकेन भने त त्यो फिर्ता जान्छ, त्यसलाई फेरि हामी बहुवार्षिक रूपमा त के अरे ठेक्का गर्ने र
तान्ने त
मिल्दैन।
के अरे लान सक्दैनौँ, त्यो त खर्च यसै वर्ष हामीले टुङ्गाउनुपर्छ।
गऱ्यो
त्यस कारणले हामीसँग त्यसको दायित्व रहँदैन, फेरि त्यो पनि भोलि क्रोनिक आयोजनाको रूपमा जान्छ यसपालि खर्च गर्न सकेन भने। त्यो कारणले यसैपालि छिटोभन्दा छिटो टेन्डर गरेर त्यो आयोजना त कमसेकम सम्पन्न गराउनु पर्यो नि, कति सकिन्छ एउटा फेज त सम्पन्न गराउनु पर्यो। अघि भने नि डिस्ट्रिब्युट लाइनहरू चाहिँ सम्पन्न गर्ने हो भने त्यो लाइन सम्पन्न गर्नु पर्यो, होइन भने हेडहरू र ट्याङ्की निर्माण गर्ने हो भने त्योलाई व्यवस्था छिटो फास्ट ट्र्याकमा लानु पर्यो।
अलिकति बाँकी रह्यो भने आगो गरौँ।
त्यो कारणले बाँकी रहेको कुराहरू चाहिँ प्रदेश सरकारले आफ्नो दायित्वभित्र लिएर काम गर्यो भने छिटो नतिजा निस्किन्छ। यस कारणले पनि दाइलाई मैले भनेको छु, प्रत्येक त्यहाँको 4 किल्ला त आइसकेको छ भनेको छ, तर त्यहाँ वरिपरि घर भएकोहरूले चाहिँ सहमति दिएको छैन भन्ने कुरा हाकिम साहबकोबाट रिपोर्टिङ छ। त्यो चाँडोभन्दा चाँडो त्यो गराउनुहोस्। सबै तिनैवटा योजनाहरू सम्पन्न गर्नको लागि म तयार छु, म लाग्छु, मेरो तर्फबाट गर्छु र मेरो डिभिजनको प्रमुखज्यूहरू सबै कर्मचारी साथीहरू पनि तम तयार हुनुहुन्छ।
कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख उपेन्द्र कार्कीले 7-8 महिनाभित्र नगरवासीलाई खानेपानीको सुविधा पुर्याउने लक्ष्य राखिएको बताए। यसमा प्रदेश सरकारको पूर्ण सहयोग रहने विश्वास व्यक्त गरे।
कुरा हो। करिब 35,000 अहिले घरमा यहाँ चाहिँ घरधुरीहरू छन् र 1.5 लाख जति जनसङ्ख्या छ। यसलाई खानेपानी पुर्याउनको लागि हाम्रा यी जुन जुन योजना छन् त्यसलाई पहिलो त के गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो। कम्प्लिट गरेपछि त्यहाँ जहाँ जहाँ अप्ठ्यारो परेको 3-4 ठाउँमा छ त्यो कुराको गाँठो फुकाएर त्यसलाई थप स्रोत दिएर अलिकति थप योजना इन्टिग्रेट गर्नु छ। काँडाघारीलाई सपोर्ट गर्नकै लागि भनेर अनिल सर हामीले बसेर सल्लाह गरेर अब काँडाघारीमा विशेष अनुदानको पैसा थियो त्यतिखेर यो वर्षसम्म छ, त्यसलाई अरू सङ्घीय स्रोतबाट दिन सकिने हामीले सङ्घीय स्रोत र नगरको आफ्नै स्रोतबाट त्यो सुरु भएको योजना हो।
छैन, यो वर्षमा पठाउनु
करिब करिब 30 करोडको ठेक्का लाएर 22-23 करोडकोमा पऱ्यो त्यो कामहरू अगाडि बढेको कुरा हो। त्यसले नै पाइपलाइनले यसको काम सक्यो, एउटा ट्याङ्की बनायो, पाइपलाइन सक्यो, अरू दुई तिनवटा बोरिङ गर्यो। अब हामीले के छ गर्नु छ भने त्यसलाई स्रोत थप्नु छ, ट्याङ्की थप्नु छ, त्यहाँ अरू केही पनि गर्नु छैन। अब स्रोत र ट्याङ्की थपिने बित्तिकै काँडाघारी खानेपानी आयोजना कम्प्लिट हुन्छ। त्यसको लागि के गर्ने भन्दा अब यसमा थप्न सकिएन, छुट्टै हरहर महादेव खानेपानी आयोजना, वडा नम्बर 7 र 9 काँडाघारी खानेपानी आयोजना भनेर दुईवटा योजना बनायो हामीले। त्यसमा अहिले 1.5 करोड र एउटामा चाहिँ अलिकति कति 50 लाख रुपियाँ छ।
50।
त्यतिखेर हामीले अलिकति 4-5 करोड थप्न राख्न सकिन्छ कि भनेको प्रयास भएको थियो, पैसाको अभावले, किन अब मन्त्रालय पनि त्यही हो, बजेट सबैतिर बाँड्नुपर्ने हुन्छ अनि एकैचोटि नसकेर हामी त्यति अल्मलिएको छौँ। अब अहिले हामीलाई एउटा त्यसलाई चाहिँ के गर्नु परेको छ भने त्यो काँडाघारी खानेपानी आयोजनालाई कम्प्लिट गर्न मन्ज्यूबाट अघि पनि हाम्रो सरले भनिसक्नुभयो, अनिल सरले 8 करोड 8.5 करोड जति जति लागत आउँछ त्यसलाई त्यसको ठेक्का लाग्ने गरी मात्रामा बनाउनु पर्ने छ अनिल सर, होइन अनिल सर?
अहिले पैसा कति
त्यसको लागि एउटा स्रोत सुनिश्चितताको बाटो त एउटा भयो
बुझी कति पैसा कति छ हामीसँग? 1.35, 1.35 एउटामा 45।
1.35 छ। त्यसलाई के भने अब त्यसै त्यसलाई के हो भने मन्ज्यूसँग हाम्रो अनुरोध के छ, 35को स्रोत सुनिश्चितताले पनि नभ्याउने भयो, 4 4.5 करोड मात्रै हुने भयो।
10 घन्टा 1.35, अनि एउटामा 45।
अब यसलाई हाम्रो आग्रह के छ भने यसलाई 8 करोडको लागि गरी 1-2 करोड चाहिँ थप स्रोत दिने अनि त्यो थप स्रोतलाई सबै समेटेर स्रोत सुनिश्चित गरिदियो भने हाम्रो यो योजना कम्प्लिट हुनेवाला छ। त्यो हामी अहिले नै त्यसलाई त त्यो योजना सुरु भएको 6-7 महिनाभित्र हामी चाहिँ सबै ठाउँमा खानेपानी यो लागू गर्न सक्यो भने खानेपानी पुग्छ।
145, हरहर
एउटा यसको लागि विशेष जोड हो हाम्रो अहिले मैले आग्रह। फुलपानी खानेपानी आयोजना हाम्रो विशेष अनुदानबाट पर्यो 10 करोडको, पानी नपुगेको ठाउँ एउटा त्यो, त्यसलाई पनि के गरौँ अलिकति स्रोत चाहिँ अब यसै गरी जसरी काँडाघारीलाई सपोर्ट गर्न अर्को एउटा प्रोजेक्ट बनायो, त्यही प्रोजेक्टबाट पैसा थप्न मिलेन त्यसमा, किन त्यो विशेष अनुदानको प्रोजेक्ट पर्यो, त्यसलाई चाहिँ अर्को एउटा सानो अर्को एउटा प्रोजेक्ट डेभलप गरेर त्यसलाई पनि चाहिँ 5-7 करोड कतिको सकिन्छ यसलाई अलिकति हामी थप्न सक्यौँ भने त्यो योजना पनि हाम्रो चाहिँ के हुन्छ,
अब चाहिने।
यो योजना पनि हाम्रो चाहिँ अलिकति कम्प्लिट हुन्छ। काम गरिरहेको छौँ,
यो पनि हाम्रो प्रदेश सरकारको सशक्त बजेट हो कि यो।
अहिलेको जल्दो बल्दो विषय भनेको अब हामी मेलान्ची भनिरहेछौँ, अहिले डिपिआर भनिरहेछौँ, हामीले अब पानी रिजर्भ भनेर चाहिँ चलाइरहेछौँ, ठुलो लगानी खर्च गरिरहेछौँ। यही पानी हाम्रो दीर्घकालीन योजना हो कि होइन? यसले दीर्घकालीन कतिसम्म टिकाउँछ र कतिसम्म पुग्छौँ हामी भन्ने खालको पनि म आफैलाई खड्किरहेको कुरा मैले जगजाहेर गर्न चाहेँ। यहाँ मलाई लाग्छ अझै पनि गोकर्णेश्वर सुन्दरी जलबाट थोरै पानी हामी यता ल्याउन सक्छौँ। अहिले हामीसँग पर्याप्त मात्रामा पानी छ भनेर भन्न चाहन्छु मैले भन्नुपर्दा चाहिँ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 मा जति बगिरहेको पानी छ त्यहाँ वरपर सिँचाइ छ, सिँचाइलाई रातभरि दिएर दिनभरिको पानी चाहिँ हामीले ड्याम बनाएर चलाउने हो भने कागेश्वरीको पानीको टेन्सन होइन कि हामीले महानगर बत्तीलाई सम्म पानी दिन सकिन्छ भन्ने खालको मेरो चाहिँ ठाउँमै त्यस्तो छ।
नगरपालिकामा हाल डाँछी भद्रवास खानेपानी आयोजना, मूलपानी खानेपानी, गोठाटार खानेपानी, काँडाघारी खानेपानी लगायतका योजना कार्यान्वयन भइरहेका छन्। यी परियोजनालाई प्रभावकारी रूपमा अघि बढाउन मन्त्री तामाङले सम्बन्धित निकायलाई आवश्यक समन्वय तथा सहकार्य बढाउन निर्देशन समेत दिए।